सुशासनको विषयमा रवि लामिछाने र बालेन्द्र शाहमाथि पनि सानै भए पनि प्रश्न त बाँकी छन् नि। जस्तो उदाहरणको लागि बालेन्द्र शाहलाई 5 वर्षको लागि महानगरको प्रमुखको रूपमा काठमाडौँका मतदाताले जिताएका हुन्। रवि लामिछानेको विषयमा अदालतमा विचाराधीन मुद्दाहरू छन्, मुद्दा होइन, मुद्दाहरू छन्।
म उहाँको वकिल हो, म केसमा भनौँला तपाईँलाई, भन्नुहोस्।
हो, त्यो सुशासनको मुद्दा होइन, त्यो जवाफदेहिताको मुद्दा होइन।
म भन्छु तपाईँलाई, यस्तो छ, म रविजीबाटै सुरु गर्छु। सहकारीका मुद्दा छन्। म तपाईँलाई एउटा कुरा यो देशको जनताले पनि थाहा पाउनुपर्छ, neither he is member of any सहकारी नर ऋणी। त्यो इन हाउस लज हो, इन हाउस लज हो सहकारी सम्बन्धी कानुन। न त ऋणी छ, कहीँ पनि डाटामा छैन है तपाईँले तथ्याङ्क, किनभने म फाइल सबै ठाउँको फाइल मैले केस राखेर आएको छु। न त ऋणी छ न सहकारीको सदस्य। गोर्खा मिडियामा काम गरेको हो। गोर्खा मिडियाको एक्जिक्युटिभ डाइरेक्टर हुँदाखेरि आएको पैसा खर्च गरेको विषयमा एकाउन्टेबिलिटीको विषय पार्लियामेन्टको रिपोर्टले पनि बोलेको छ, पाना नम्बर 449ले। पार्लियामेन्टको सूर्यबहादुर थापाको रिपोर्ट तपाईँको पाना नम्बर 449 पढ्नुभयो, 446, 445 तपाईँ पढ्नुहोस्, ठ्याक्कै यही कुरा भन्छ। रविजीको सहकारीमा कतै इन्भल्भमेन्ट छैन भनेपछि पूर्वाग्रहको आधारमा मैले तपाईँलाई भन्दैछु, प्रेजुडिसको आधारमा ओली गभर्मेन्ट हुँदाखेरि मुद्दाहरू दर्ता भयो उहाँको एगेन्स्टमा। जबकि तपाईँको उहाँको मुद्दा दर्ता कसरी भएको छ त्यो पनि म तपाईँलाई बताइदिन्छु। मुद्दा दर्ता उजुरी जाहेरीबाट अनुसन्धान भएर आएर मुद्दा दर्ता हुन्छ नि हाम्रो फौजदारी न्याय प्रणालीले। उहाँको मुद्दा पार्लियामेन्टको रिपोर्टको सिफारिस एउटा छ, त्यो सिफारिस ओलीको क्याबिनेटमा गएको छ, ओलीको क्याबिनेटले निर्णय गरेर गृह महान्यायाधिवक्ता कार्यालय पठाएको छ र गृह मन्त्रालय पठाएको छ, गृह मन्त्रालयबाट सबै जिल्लाको प्रहरी कार्यालयलाई पठाएर मुद्दा दर्ता भएको छ। यो भनेको फौजदारी न्याय प्रणाली बटम टप हुन्छ, त्यो के भएर आएको छ, टप डाउन भएर आएको छ। This is the reality of his case, political prejudice.
तपाईँले आफैले पनि भन्नुभयो तपाईँ उहाँको पक्षमा वकालत गर्दै हुनुहुन्छ, त्यसकारण अदालती बहस त यहाँ गर्न चाहन्न।
होइन, मैले कन्टेन्ट ठिक छ, ठिक छ।
मैले उठाएको प्रश्न त्यो सानै प्रश्न होला।
आउँछु म त्यसमा, त्यही कुरा अब भनिदिन्छु। ठिक छ, तर त्यो क्वेसन आइसकेपछि हामीले संसदको रिपोर्टलाई त ओन गर्छौँ नि, जसमा उहाँ सहकारी सदस्य हुनुहुन्न भन्ने भनेको छ। ठिक छ, गोर्खा मिडियामा आएको पैसाको खर्च देवानी विषय हो, देवानी विषय हो। यदि उहाँको कुनै इन्भल्भमेन्ट देखिन्छ भने कम्पनी एक्ट अन्तर्गत सेयर होल्डरले क्लेम गरेर लिन सक्छ दाबी। म त्यसमा अन्यथा तपाईँलाई भनेन। अब आउनुहोस् बालेनजीको सन्दर्भमा। बालेनजीको सन्दर्भमा सानो क्वेसन पनि छैन के तपाईँको। बालेनजीको सन्दर्भमा करप्सन गरेको भन्ने कुरा यो चाहिँ भन्छ आठमा आश्चर्य हुन्छ तपाईँले भन्नुभयो भने यो देशमा त्यस्तो छैन। ठिक छ, जवाब त्यही त, कामको विषयमा तपाईँको 5 वर्षको लागि थियो, बिचैमा जानुभयो भने जुन जवाबदेहिता एकाउन्टेबिलिटीको कुरा आयो नि, म तपाईँलाई के भन्छु, ठिक छ, त्यो जनताको म्यान्डेट थियो 5 इयर्सको लागि, तर भन्छ नि change in scenario, change in scenario give you right to change the contractual position with public.
मैले जवाबदेहिताको कुरा
हाम्रो देशमा जेनजी मुभमेन्ट भयो र जेनजी मुभमेन्टले तपाईँलाई थाहा छ त्यो बेलामा बालेनजीलाई कति कोसिस गर्यो प्राइम मिनिस्टर बनाउनलाई। देशमा प्रधानमन्त्री बन्न दारा सुरुवाल सिलाएर कोठामा राख्छ नि, he refuse at that time, he refuse at that time. तर यो मुभमेन्ट पछि उहाँसँग विकल्पै थिएन। Either he has to prepare himself to go to Nakhu or he has to prepare himself to go to Singha Durbar. Singha Durbar भन्नुभयो, विकल्पै थिएन, नभए सिद्ध्याउँथ्यो नि त यहाँको मान्छेले, या यसैले जलायो यसैले गरायो भनेर थुनैमा बस्थ्यो, अर्को पनि जान्थ्यो थुनामा। त्यस कारण उहाँसँग अप्सन पनि थिएन। त्यो सिचुएसनलाई हामीले हेर्नुपर्छ।